जिप मात्रै होइन, बस पनि गराउनुपर्छ भन्ने हाम्रो पहिलेदेखिको चाहिँ एउटा खालको ड्रिम थियो। र चाहिँ अघिल्लो वर्ष पनि धेरै सफल गऱ्यौँ, तर बाटो हाम्रो चाहिँ टेन्डर भएर काम भइरहेको हुनाले ढलान प्रक्रिया थियो, ढलान गरेपछि बाटो रोकिने, जिप पनि कतिपय माथिबाट हिँड्यो नि त आलुखोरबाट होइन। त्यो हुँदाखेरि चाहिँ फेरि एक महिना चल्ने, फेरि अर्को 2 महिना बन्द हुने हुँदाखेरि चाहिँ फेरि राम्रो हुन्न भनेर अघिल्लो वर्ष सुरु गर्न पाइएन। फेरि अहिले हामी सल्लाह गऱ्यौँ, हामीले यहाँ कृष्ण भण्डारी दाइले धेरै फलो पनि गर्नुभयो, आफूले हेर्न आउनुभयो बाटो होइन। र चाहिँ यो वडाबाट सिफारिस गरेर अहिले उहाँहरू चाहिँ यो लान्द्रुक के अरे पोखरा घान्द्रुक पोखरा उल्दिरी चल्ने मात्रै थियो भने अहिले चाहिँ लान्द्रुक पनि एउटा रोड सेवा थप्ने भनेर चाहिँ यो पहल गरेका छौँ। र धेरै विषयवस्तुमा उठेको विषयहरूमा चाहिँ हाम्रो अध्यक्षले धेरै राख्नु भएको हुनाले मैले दोहोऱ्याउन चाहिनँ। यहाँ हरेक कार्यक्रममा आउँदै हामी धेरैपल्ट बोलेका छौँ होइन, फेरि पनि हामी आइरहनेछौँ, यहाँको बिचमा साक्षात् भइरहनेछौँ भन्ने कुरा राख्दै यो हाम्रो जुन शुभारम्भ गरेको छ यो बस सञ्चालन अहिले एकदमै सेवा प्रवाह अझ प्रभावकारी बनोस्। हाम्रो चाहिँ गाउँपालिका हाम्रो यो गाउँमा धेरै पाहुनाहरू आउने जाने होइन, भइरहँदाखेरि अझ यो एउटा बसबाट दुईवटा हुने, दुईवटाबाट तिनवटा, जस्तै घान्द्रुकमा अहिले 22-23 वटा बस उठ्छ भने भोलि यहाँ पनि 5-7 वटा बस दैनिक गुड्ने अवस्था रहोस्, कुनै अप्रिय घटना नघटोस्, सहज ढङ्गले चाहिँ सबै हाँसी खुसी यो यात्रा गर्न पाइयोस् भन्ने कुरा गर्दै यो गाउँको यो वडाको समितिको शुभकामना व्यक्त गर्दै यो छोटो कार्यक्रम यहीँ सकिएको म जानकारी गर्छु। धन्यवाद, नमस्कार।
ल एकछिन एकछिन, अब 5 मिनट कि 2 मिनट एकछिन।
यहाँ स्थानीयहरूले भन्नु।
एक महिना।